आदरणीय दर्शकवृन्द, जय मसीह अनि नमस्कार। म पास्टर संगम केसीको कार्यक्रम वचन र जीवनमा फेरि यहाँलाई स्वागत भन्न चाहन्छु। मलाई विश्वास छ तपाईँ राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ अनि सबै परिस्थितिमा परमेश्वरले तपाईँलाई आफ्नो निगाह र प्रेममा राखिराख्नु भएको छ। आज मैले परमेश्वरको वचन दोस्रो थेसलोनिकी 3 अध्यायको 1 देखि 3 पदसम्मबाट लिएको छु। आज मैले परमेश्वरको वचन दोस्रो थेसलोनिकी 3 अध्यायको 1 देखि 3 पदसम्मबाट लिएको छु, जहाँ यसरी लेखिएको छ, अन्त्यमा भाइ हो, हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजयी होस्, जसरी तिमीहरूका माझमा भएको पनि थियो, र भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। यो परमेश्वरको वचन हो। अनि आजको वचनको शीर्षक छ, आफ्ना अगुवाहरूको आदर अनि उनीहरूको लागि प्रार्थना गरौँ। आफ्ना अगुवाहरूको आदर अनि उनीहरूको लागि प्रार्थना गरौँ। बाइबल धर्मशास्त्रमा हामीले पावलको पत्रहरूमा हेऱ्यौँ भनेदेखि पावलले प्रभु येशू ख्रीष्टको सुसमाचार, प्रभु येशू ख्रीष्टको वचन आफू जहाँ गएर सेवा गरे र आफू बन्दी जीवनमा हुँदाखेरि झ्यालखानाबाट पनि प्रभुको वचन उनले बोलिरहे, सिकाइरहे आफ्नो पत्रहरूद्वारा। थेसलोनिकीको सहरको मण्डलीलाई पनि प्रभुको वचन उनले सिकाइराखे। अनि वचन भन्दै गर्दा, सिकाउँदै गर्दा उनले के भन्छन् भने ती मानिसहरूलाई, जो मानिसहरू पावलको शिक्षामा, पावलले सिकाउनु भएको परमेश्वरको वचनको शिक्षामा निरन्तर लागि परेका थिए, उनीहरूलाई पावलले भन्छन्, हाम्रा निम्ति पनि प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजय होस्, जसरी तिमीहरूको माझमा भएको पनि थियो। अनि यो कुराबाट के सिक्न पर्छ भने प्रिय दर्शकवृन्द, हामीले पनि हाम्रा मण्डलीका अगुवाहरूको निम्ति पास्टर, एल्डर, डिकन र अरू मण्डलीको कतिवटा सेवामा जिम्मेवारी निभाउनुहुने अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्दछ, जसले परमेश्वरको वचन तपाईँ र मलाई सिकाउँदछन्, परमेश्वरको वचनमा उनीहरूले डोर्याउँदछन्, उत्साह दिन्छन्, परमेश्वरको वचनमा लागिरहन प्रेरणा हौसला दिन्छन्। उनीहरूको लागि हामीले पनि प्रार्थना गर्नुपर्दछ। आफ्ना अगुवाहरूको लागि उनीहरूलाई आदर गर्दै उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। हामीले के कुरा जान्नुपर्दछ भने उनीहरू पनि मानिस हुन्, उनीहरू पनि शरीरमा छन्, उनीहरूको पनि आफ्नो परिवार छ, उनीहरूको पनि आफ्नो व्यक्तिगत जीवन छ। तर जसले परमेश्वरको वचनलाई आत्मसात गरेर परमेश्वरको वचन मानिसहरूलाई सिकाउनको निम्ति आफ्नो जीवन उनीहरूले समर्पण गरेका छन्, उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। पावलले यही कुरा भन्नुहुन्छ, भाइ हो, हाम्रा निम्ति प्रार्थना गर ताकि प्रभुको वचन शीघ्रता साथ फैलियोस् र विजय होस्। हामी जसै तिमीहरूको बीचमा प्रभुको वचन बोलिराखेका छौँ, त्यो चाहिँ बडो जोडको साथ फैलियोस् र परमेश्वरको वचनले विजय प्राप्त गरेको होस्, जसरी तिमीहरूको माझमा भएको पनि थियो भनेर पावलले थेसलोनिकीको मण्डलीलाई लेख्नुहुन्छ। र उहाँले भन्नुहुन्छ, भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी छुटकारा पाउन सकौँ, किनकि सबैसित विश्वास हुँदैन। परमेश्वरको वचन प्रचार गर्दै गर्दाखेरि कहिलेकाहीँ बाधाहरू, अवरोधहरू आउँदछन्, रोकावटहरू आउँदछन्। अनि त्यो भ्रष्ट खालका मानिसहरू, दुष्ट मानिसहरूले परमेश्वरको वचन बोल्न जाँदाखेरि कहिलेकाहीँ साङ्गीतिक हमलाहरू गर्न सक्छन्, कहिलेकाहीँ उनीहरू विरोधमा खडा हुन सक्छन् र तिनीहरूको योजनाबाट, तिनीहरूको षड्यन्त्रबाट हामी बचाइन सकौँ भनेर तिमीहरूले हाम्रो लागि प्रार्थना गर भनेर पावलले थेसलोनिकीको मण्डलीको मानिसहरूलाई लेखिराखेका छन्। उनले भन्छन्, किनकि सबैसित विश्वास हुँदैन। 3 पदमा भन्छन्, तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। तर प्रभु त विश्वासयोग्य हुनुहुन्छ, उहाँले तिमीहरूलाई स्थिर गराउनुहुनेछ र दुष्टबाट सुरक्षित राख्नुहुनेछ। त्यसकारण तिमीहरू चाहिँ प्रार्थना गरिराख, तिमीहरूले हाम्रा लागि प्रार्थना गर, पावलले थेसलोनिकीको मण्डलीका मानिसहरूलाई भनिराखेका छन्।
पहिलो थेसलोनिकी 5 अध्यायको 12 देखि 13 मा पनि पावलले भन्छन्, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामका खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस। प्रिय दर्शकवृन्द, यदि तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मण्डलीको सदस्य हुनुहुन्छ भने म तपाईँलाई अनुरोध गर्दछु, तपाईँले र मैले हाम्रो मण्डलीका अगुवाहरूको निम्ति, पास्टर गुरुबाहरूको निम्ति, एल्डर डिकनहरूको निम्ति हामीले उनीहरूलाई दिनुपर्ने आदर, दिनुपर्ने इज्जत दिएर हामीले उनीहरू चाहिँ परमेश्वरको वचनमा परिश्रम गर्ने परमेश्वरका अगुवाहरू हुन्, परमेश्वरले चुन्नुभएका परमेश्वरका दासहरू हुन् भनेर उनीहरूलाई आदर गर्ने, उनीहरूलाई इज्जत गर्ने र उनीहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ। किनभने उनीहरूलाई पनि हाम्रो प्रार्थनाको जरुरी छ, ताकि यदि हामीले उनीहरूलाई प्रार्थना गऱ्यौँ भने उनीहरूले अझै असल तवरमा पवित्र आत्माको शक्तिले भरिएर, परमेश्वरको वचनको प्रकाशले भरिएर उनीहरूले तपाईँ र मलाई परमेश्वरको वचन सिकाउँछन् र उनीहरूको निम्ति हामीले प्रार्थना गर्नु जरुरी छ। जसलाई हामीले अगुवा ठानेका छौँ, जसलाई हामीले मण्डलीको अगुवाको रूपमा हेरेका छौँ, उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ, आदर गर्नुपर्छ। जसले हामीलाई परमेश्वरको वचनबाट चेतावनी दिन्छन्, सिकाउँछन्, पाप अधर्मतिर फस्नबाट उनीहरूले जोगाउँछन् र परमेश्वरको वचनमा लागिरहन हौसला प्रेरणा दिन्छन्, उनीहरूलाई हामीले प्रेमसहित उनीहरूलाई आदर गर्दै उनीहरूको निम्ति प्रार्थना गर्नु जरुरी छ। अझ पहिलो तिमोथी 5 अध्यायको 17-18 त भनिएको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। किनभने पवित्र शास्त्र भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। प्रिय दर्शकवृन्द, पहिलो तिमोथी 5:17-18 पावलले यो कुरा भन्नुभएको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदर योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार गर्छन् र शिक्षामा परिश्रम गर्छन्। मेरो चर्चको, मेरो मण्डलीको सदस्यहरूले परमेश्वरको वचनलाई सही तौरले बुझुन् र परमेश्वरको वचनको गहिरामा जाउन् भनेर उनीहरूले परिश्रमको साथ तयारी गरेर तपाईँलाई शिक्षा दिन्छन्, तिनीहरू चाहिँ दोबर आदरको योग्य हुन्छन् भनेर पावलले सिकाएका छन्। अझै भन्दछन्, पवित्र शास्त्रले भन्दछ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। दाइँ गर्ने गोरुलाई मुखमा मोहलो लाउनुहुन्न, जसले परिश्रम गर्छ उसले खान पनि पाउनुपर्छ। यहाँ लेखिएको छ, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। र मण्डलीको पास्टर अगुवाहरूको निम्ति जो पूर्णकालीन सेवाको रूपमा उनीहरू आफ्नो जीवन समर्पण गरेका छन्, उनीहरूको निम्ति हेरविचार गर्ने, उनीहरूको निम्ति जोहो गर्ने काम चाहिँ मण्डलीको सदस्यहरूको हो। अनि त्यो मण्डली चाहिँ स्वस्थ मण्डली, बलियो मण्डली हो बाइबलीय भाषामा। अनि आज धेरै कुरा नबुझेको कारण अगुवाहरूको वास्ता गर्ने, अगुवाहरूको लागि प्रार्थना गर्ने त्यो समय कचौडी मण्डलीको सदस्यहरूसँग छैन। खालि आफ्नो गुनासो मात्रै राख्ने, आफैलाई मात्र पुगेन, आफैलाई मात्र भएन भन्नेहरूको समूह धेरै छ। त्यसकारण जो असल प्रकारले उनीहरूले आफ्नो जीवन खर्च गरिराखेका छन्, परमेश्वरको वचनको शिक्षा उनीहरूले दिइराखेका छन्, परमेश्वरको वचनमा उनीहरू परिश्रम गरिराखेका छन्, आफ्नो मण्डलीको देखरेख गरिराखेका छन्, उनीहरूको लागि चाहिँ मण्डलीका सदस्यहरू नै उनीहरूको उत्तरदायित्व, उनीहरूको जिम्मेवार उनीहरूले निभाउनुपर्छ र आफ्नो अगुवाको निम्ति जोहो गर्ने काम गर्नुपर्दछ। अनि यो चाहिँ असल मण्डलीको संज्ञा पनि हो। अनि यहाँ फेरि लेखिएको छ, हिब्रू 13:18-19 लेखिएको छ, हिब्रूको पत्र लेख्नेले भन्छन्, हाम्रा निम्ति प्रार्थना गर, हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ। तिमीहरूलाई मेरो विशेष आग्रह यो छ कि मेरो निम्ति प्रार्थना गरिदियो र म फेरि तिमीहरू कहाँ चाँडै आउन सकौँ। हिब्रूको पत्र कसले लेखेको हो थाहा छैन, तर पनि बाइबलका विद्वानले भन्दछन् हिब्रूको पत्र लेख्ने व्यक्तिले पनि यहाँ लेखेको छ, आग्रह गरिराखेका छन्, हाम्रा निम्ति पनि प्रार्थना गर। हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ, सबै कुरा इमान्दारिता साथ गर्ने हाम्रो अभिलाषा छ। अनि उनले भन्छन्, तिमीहरूलाई मेरो विशेष आग्रह छ कि मेरो निम्ति प्रार्थना गरिदियौ र म तिमीहरू कहाँ चाँडै आउन सकौँ। प्रिय दर्शकवृन्द, यदि तपाईँ जीवित मण्डली, साँचो मण्डलीको सदस्य हुनुहुन्छ, जुन चाहिँ येशू ख्रीष्टको शरीर हो, देह हो, यदि तपाईँ असल विश्वासीको रूपमा स्थापित हुनुहुन्छ भनेदेखि तपाईँले आफ्नो मण्डलीको अगुवा, गुरुबा, पास्टर, एल्डर, डिकनको निम्ति प्रार्थना गर्नु नै पर्छ। यहाँ वचनमा यही कुरा हिब्रूको पत्रमा पनि लेखिएको छ, तिमीहरूलाई मेरो विशेष आग्रह छ कि मेरो निम्ति प्रार्थना गरिदियो, म तिमीहरू कहाँ फेरि चाँडै आउन सकौँ, तिमीहरूसँगको सङ्गतिमा बस्न सकौँ, तिमीहरूलाई भेट्न सकौँ। प्रिय दर्शकवृन्द, हामीले आफ्नो मण्डलीका गुरुबा अगुवाहरूको निम्ति प्रार्थना गर्नु नै पर्छ, किनभने उनीहरूको हृदय पनि कहिलेकाहीँ विक्षिप्त हुन्छ, उनीहरू पनि कहिले धेरै थाक्छन् शरीरमा, उनीहरूको जीवनमा पनि विभिन्न प्रकारका चुनौतीहरू, विभिन्न प्रकारका अप्ठ्यारा परिस्थितिहरू आउँदछन्। त्यसकारण मण्डलीका सदस्यहरू हामीले आफ्नो पास्टर बा, गुरुबा, गुरुआमा र मण्डलीका अगुवाहरूको निम्ति, एल्डर डिकनको निम्ति प्रार्थना गर्नु नै पर्छ। हाम्रो प्रार्थनाले उनीहरूलाई थप ऊर्जा मिल्छ परमेश्वरको सेवा गर्नको निम्ति। हाम्रो प्रार्थनाले उनीहरूलाई परमेश्वरले उत्साह र शक्ति दिनुहुन्छ, ताकि उनीहरूले अझै वचनको गहिराईमा गएर परमेश्वरको वचनलाई परिश्रमका साथ, मेहनतका साथ अध्ययन गरेर मण्डलीमा उनीहरूले हाम्रो बीचमा प्रस्तुत गर्न सक्छन्, ताकि त्यो वचनले तपाईँ र मेरो आत्मिक जीवन अझै बलियो हुन सक्छ। यसकारण आजको वचनको शीर्षकमा भनेको जस्तै आफ्ना अगुवाहरूलाई आदर गर्दै उनीहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्दछ। यो हाम्रो कर्तव्य पनि हो, यो हाम्रो जिम्मेवारी पनि हो। परमेश्वरले आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। हवस् त दर्शकवृन्द, समयले बिदा मागिसकेको छ, तपाईँबाट बिदा भएर जाने समय आएको छ। अर्को हप्ता आइतबार बिहान 7 बजे पुनः भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।